एकचोटि क्या पूर्वी राष्ट्रहरूको बिचमा क्या ट्यालेन्ट सो हुने भएछ क्या। ट्यालेन्ट सो भनेको मतलब आफ्नो प्रतिभाहरूको प्रतिस्पर्धा क्या, ट्यालेन्ट सो हुने भएछ। चीन, जापान, कोरिया, त्यसमा नेपालले पनि भाग लिएछ। नेपालको तर्फबाट चाहिँ राजेश हमालले भाग लिएछ क्या। ट्यालेन्ट सो हुने भयो जापानमा, ठुलो स्टेडियम हलमा ट्यालेन्ट सो सुरु पनि भयो। अब कुन कुन देशको कलाकारले के कस्तो ट्यालेन्ट देखाउने भनेर त्यहाँनिर चाहिँ आफ्नो प्रतिस्पर्धी राखेको थियो। पहिले सुरुमा कोरियाको खेलाडी टक्क मञ्चमा उभिएर आफ्नो ट्यालेन्ट सो देखाउन सुरु गर्यो। उसले एउटा स्याउको दाना फुत्त माथि फ्याँकेर अनि अर्को हातले तरबारले चट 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 काटेर 7 टुक्रा बनाएछ। ओहो, कोरियाको त बडो ट्यालेन्ट रहेछ भनेर सबैजना चकित परे। अब पालो आयो चाइनाको। अब चाइनाले चाहिँ एउटा हातमा तरबार, एउटा हातमा अङ्गुरको दाना फुत्त माथि फ्याँकेर चट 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 काटेर 7 टुक्रा बनाएछ। ल, कोरियाको भन्दा पनि चाइनाको धेरै ट्यालेन्ट रहेछ। अब पाला आयो नेपालको। नेपालको तर्फबाट राजेश हमालले भाग लिएको थियो। राजेश हमाल टक्क मञ्चमा उभिएर गरेर करायो। उसले पनि एउटा हातमा तरबार अनि एउटा हातमा चाहिँ खै कसैले देखेन के ल्याएको थियो, उसले भाले मच्छर ल्याएर चाहिँ दुईटा। अनि उसको पालो पनि एउटा हातबाट भाले मच्छर यसो उडाएर तरबार सै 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 हावामा उडाएछ। अरू देशको मान्छेहरूले खै त तपाईँले के फ्याँक्नुभयो माथितिर, अनि के काट्यो, कति टुक्रा पाट्यो, खै केही देखिएन त भनेर भनेछ। अनि राजेश हमालको पालो गरेर कराएछ। त्यो भाले मच्छर, मैले भाले मच्छर उडाएको, त्यसलाई मैले ठाउँमै काटेको छु। अब त्यो भाले मच्छर कुनै हालतमा पनि बाउ बन्न सक्दैन। भाले मच्छरको कहाँ काटे त राजेश हमालले? ठाउँमै काटे।